नदी नालाहरूलाई चाहिँ खोला तटबन्धहरू अथवा त्यो नदी नियन्त्रणका उपायहरू, जाली टेवा पर्खालहरू, जाली पर्खालहरू लगाउने चाहिँ गर्नुपर्छ। त्यो भएपछि चाहिँ त्यसले चाहिँ कटानलाई चाहिँ कम गर्छ। कटान कम गऱ्यो भने पनि एउटा बाटो त्यो रहन सक्छ। अर्को चाहिँ फेरि पनि मैले पानीसँग जोड्न चाहेँ, तपाईँको गाउँमा चाहिँ मूलहरू अथवा पानी पर्दाखेरि पानी कता कताबाट बग्छ नि त होइन। एउटा पहिले पहिले चाहिँ एउटा राम्रो चलन थियो गाउँहरूमा चाहिँ यो भल काट्ने भनेर, हजुरले पनि सुन्नु भएको छ होला पक्कै पनि। गाउँ गाउँमा पानी पर्नु अगाडि चाहिँ खोल्सा खोल्सा हजुर बनाउने चलनहरू हुन्थ्यो।
पानी तर्काउने, कुलेसो बनाउने
त्यो चिजहरू चाहिँ अहिले बिस्तारै हराएर गएको जस्तो देखिन्छ। कहाँ माथि कताबाट पानी आउँछ त होइन, त्यो पानी जस्तो अहिले रोड पनि बनाउँछन्, रोड बनाएपछि रोडको पानी पनि बस्तीमै छिर्ने चाहिँ जोखिमहरू कति ठाउँमा पनि छ। त्यसले पनि पहिरो चाहिँ नियन्त्रण के अरे निम्त्याएको देखिन्छ होइन। त्यही भएर पानीको निकासहरूलाई चाहिँ एकदमै व्यवस्थित बनाउन चाहिँ जरुरी रहन्छ।
उहाँले अर्को फोटो पनि पठाउनु भएको छ माथिबाट नजिकै, हजुरले हेर्न सक्नुहुन्छ।
हजुर हजुर
एकदमै धेरै सुक्खा चाहिँ सुक्खा छ, तर ठुलै पहिरो गएको देखिन्छ।
हजुर हजुर
यहाँहरूलाई पनि देखाउनु पर्दाखेरि चाहिँ उहाँको अर्को फोटो चाहिँ तस्बिर चाहिँ यस्तो छ, देखिन्छ कि देखिँदैन, तर डर लाग्दै रहेछ बस्दाखेरि त।
हजुर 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 हो।
यहाँ हेर्नु न,
अब यो हेर्दाखेरि चाहिँ जस्तो मैले अघि भने तलपट्टि के अरे तट के अरे हाम्रो खोला कटानको लागि चाहिँ हामीले कामहरू गर्नुपऱ्यो।
खोला छ,
अर्को चाहिँ त्यो सर्फेस भनौँ न अथवा सतहमा चाहिँ सतहको माटोहरू नजाओस् भनेर हामीले चाहिँ त्यसलाई बायो इन्जिनियरिङको कामहरू गर्न सक्छौँ। त्योभन्दा पनि अझै जस्तो कस्तो हुन्छ भने यो चिजले चाहिँ तपाईँलाई चाहिँ सिधै चाहिँ प्रभाव नपारेसम्म चाहिँ हामीले हजुर प्रभाव पारेपछि बल्ल हामीले त्यसलाई काम गर्न थाल्छौँ।
चुपचाप बस्ने हो।
त्यही भएर एउटा चाहिँ सजिलो उपाय भनेको एउटा तलपट्टि चाहिँ नदी कटानको कामलाई चाहिँ रोक्न सकिन्छ, त्यो गर्ने। त्यस पछाडि चाहिँ वृक्षारोपण, बायो इन्जिनियरिङका कामहरू गरेर चाहिँ सतही माटोहरूलाई पनि चाहिँ जान बग्न नदिने किसिमको चाहिँ कामहरू गर्न सक्छौँ। र त्यसमा पनि पानी कहाँको पानी लगेर लगाइदिया हुन्छ। धेरै जसो केसेसहरूमा चाहिँ हामीले जति पनि पहिरोको इभेन्ट भनौँ न जाँदाखेरि चाहिँ पानीसँगै खोला कहिले बाटोको पानी लिएर आएर हालिदिएको छ, कहिले चाहिँ मूलको पानी लिएर आएर हालिदिएको छ, त्यस्तो केसेस त्यस्तो चिजहरूले चाहिँ पहिरो गएको धेरै ठाउँमा भेट्या भएर चाहिँ पानीको निकास त्यो ठाउँमा कसरी भइरहेछ त्यो चिजलाई पनि हामीले व्यवस्थित गर्न सक्यौँ भने पक्कै पनि त्यसमा सुधार भएर जान्छ होला।
तपाईँको गाउँठाउँमा पहिरोको जोखिम के कतिको छ थाहा पाउनका लागि आज तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट मात्रै होइन, हाम्रो सूर्यबहादुर थापाजीले जस्तै त्यहाँको तपाईँको अवस्था चाहिँ कस्तो छ फोटो पनि तपाईँले पठाउन सक्नुहुन्छ। फोटो हेरेपछि झनै धेरै सजिलो हुन्छ होला यहाँलाई भन्नलाई होइन, त्यो कुरालाई सम्बोधन गर्नका लागि।
हजुर हजुर हजुर।
जसरी अहिले सूर्यबहादुरजीको गाउँको अवस्था कस्तो छ, त्यहाँनिर कस्तो खालको पहिरो गएको छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्यौँ होइन। पहिरोसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्दै गर्नुहोला। अहिले यहाँनिर एउटा कमेन्ट चाहिँ तिवारी ध्रुवजीले गर्नुभएको छ। म्याम, पहिरो समाधानको लागि कसलाई कसरी सम्झिने सकिन्छ भन्नुभएको छ, यदि पहिरो गइहाल्यो भने त्यस्तो अवस्थामा।
अब यो विभिन्न निकायहरूमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो सबभन्दा सजिलो अथवा सबभन्दा छिटो भनेको तपाईँहरूको स्थानीय निकाय नै हुनसक्छ, स्थानीय सरकार हुनसक्छ। उहाँहरूलाई चाहिँ तपाईँले इमिडिएट मद्दतको लागि अथवा सहयोगको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। त्योभन्दा माथि हजुरहरूलाई अझै केही किसिमको सहयोग चाहिएको छ भने नेपालमा चाहिँ अहिले एनडिआरआरएमए भनेर
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
व्यवस्थापन प्राधिकरण भनेर छ, त्यहाँ पनि हजुरले सम्पर्क गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यहाँबाट पनि विभिन्न किसिमका चाहिँ सहयोगका कार्यक्रमहरू, कतिमा बस्ती जोखिमको स्टडीहरू पनि उहाँहरूले चाहिँ गरिरहनु भएको छ होइन। त्यसरी पनि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। स्थानीय तह नै पहिलो हो, पहिलो सम्पर्क गर्ने स्थान हो। त्यस पछाडि चाहिँ एनडिआरएमएमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
अहिले चाहिँ अब जस्तो बाढी पहिरो गइहाल्यो, विपद आपद विपदको अवस्था आइहाल्यो भने चाहिँ 1234 भर्खरै मात्र यो नम्बर चाहिँ प्रयोगमा आएको छ।
हजुर
1234मा पनि फोन गर्न सकिन्छ भन्ने पनि छ अहिले चाहिँ।
हजुर, यसो हो।
अर्को चाहिँ तपेन्द्र बुढाजीको प्रश्न छ। उहाँले चाहिँ हाम्रो गाउँमा पहिरोको सबैभन्दा ठुलो जोखिम कहाँ छ र त्यसको रोकथामका लागि अहिलेसम्म के के ठोस काम भएको छ? अछाम जिल्ला साफे बगर नगरपालिका वडा नम्बर 5 नवठानाबाट तपेन्द्र बुढा भन्नुभएको छ उहाँले। अब त्यहाँ पुग्नु भएको छ तपाईँ?
अछाम भन्छ, अछाम पुगेको छु होइन, तर उहाँले अब ठ्याक्कै ठाउँको नाम भन्दाखेरि चाहिँ साफे बगर
साफे बगर नगरपालिका वडा नम्बर 5 भन्नुभएको छ।
ठ्याक्कै त्यसरी चाहिँ भन्न अलि अप्ठ्यारै हुन्छ होइन। जस्तो साफे बगरमै त्यहाँ एउटा ठुलो खोला बग्छ होइन, त्यो खोलाको वरिपरि पनि चाहिँ यो भेल पहिरोको जोखिम चाहिँ राम्रैसँग छ। त्यसको साथसाथै हामीले उसको जोखिम नक्सा पनि बनाएका थियौँ कुनै समय युनिसेफको लागि मैले त्यतिखेर काम गरेको थिएँ होइन। त्यतिखेर बनाउँदाखेरि चाहिँ यो विनायक भन्छ कि यतापट्टि अछाम जिल्लाले यता सुर्खेतपट्टि पनि कर्णालीको साइड पनि छुन्छ, विनायक नगरपालिका जस्तो लाग्छ मलाई अहिले। अब अहिले सायद धेरै अगाडिको काम हो, 4-5 वर्ष अगाडिकै काम हो। त्यतिखेर विनायकको पाटो पनि एकदमै धेरै पहिरोले चाहिँ जोखिममा हुने ठाउँ चाहिँ थियो जस्तो लाग्छ। ठ्याक्कै मलाई अब ठाउँै किटान गरेर भन्न चाहिँ अलिक अप्ठ्यारै भयो, तर मैले अछाममा पक्कै पनि काम गरेको छु र यो अछाम साफे बगरकै छेउमा खोलाको साइडको बस्तीहरू सबै नै बाढीको जोखिममा छन् होइन। जुनसुकै बेला पनि अलि ठुलो वर्षा भयो भने चाहिँ त्यो ठाउँमा बाढीको जोखिम चाहिँ छ।
उहाँले हामीले चाहिँ तस्बिर पनि पठाउन भनेका रहेछौँ, तस्बिर चाहिँ आइसके नसकेको भएर अलिकति भन्नलाई चाहिँ अप्ठ्यारो भयो।
हजुर,
तर अछामको भौतिक भौगोलिक संरचना हेर्दाखेरि चाहिँ अलि बढी जोखिम भएको ठाउँहरू केही भन्न सकिन्छ?
हजुरले ठ्याक्कै भन्दा चाहिँ मैले भन्न सकिनँ होइन।
कस्तो ठाउँमा चाहिँ अलि बढी जोखिम हुन्छ?
जस्तो मैले अघि पनि भने, सामान्यतया चाहिँ के हुन्छ भने तपाईँ खोल्सा खोल्चीको मुखमा बस्नुहुन्छ। प्रायः चलन चाहिँ के हुन्छ भने पानीको लागि सजिलो भनेर मान्छे चाहिँ खोल्सा खोल्चीको मुखमा, हजुर, त्यसले गर्दा खोल्सा खोल्चीको मुखमा बस्ने चलन हुन्छ।
अलिकति सम्म पनि ठाउँ पनि।
त्यो ठाउँमा चाहिँ अत्याधिक जोखिममा हुन्छन्, किनभने कति पानी आउँछ भन्ने पनि हामीलाई यकिन हुँदैन र यदि त्यो माथि कतै थुनियो भने पनि त्यसले चाहिँ धेरै ठुलो भूभागलाई चाहिँ क्षति पुर्याउन सक्छ। त्यही भएर त्यो एउटा पाटो चाहिँ एकदमै जोखिममा हुनसक्छ। र अब पहाडमा त जुनसुकै ठाउँमा पनि होइन, भिरालो भिरालो जमिनहरूमा हामी बसिरहेका छौँ भने आफूभन्दा तलको जमिन र आफूभन्दा माथिल्लो जमिनमा कस्तो खालको चाहिँ सङ्केतहरू देखिरहेका छौँ हामीले, त्यो चाहिँ विचार गर्न जरुरी छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने तपाईँको घर बिचमा छ, तलपट्टि खेती गर्नुहुन्छ, माथि पनि खेती गर्नुहुन्छ होइन। तलपट्टि कहिलेकाहीँ के हुन्छ, खेती गरिरहेको कान्ला भाँचिन्छ, एउटा दुईवटा कान्ला थियो भाँचिएर एउटा कान्ला भयो होइन। त्यस्तो खालको सङ्केतहरू। अनि तपाईँको खेतका गराहरूमा चाहिँ चिरा पर्न थाल्नु, पानी उम्रिनु होइन, त्यस्ता खालका सङ्केतहरू देखियो भने चाहिँ हामी चाहिँ डराउनुपर्छ, यो ठाउँमा चाहिँ पहिरो लाग्न सक्छ है भन्ने चाहिँ सङ्केतहरू हेरेर आफू चाहिँ सतर्क हुन सक्छ। र यो कुरा चाहिँ जुनसुकै हामीमा नेपालको झन्डै 60% भूभाग चाहिँ पहाडको छ होइन।
अब पहाड छ।
त्यही भएर हामी बस्ने पनि पहाडमै हो र पहाडमा बस्दाखेरि चाहिँ यति यति सानो सानो कुरा भनौँ न, गराहरू चिरिरहेका छन्, गराहरू ढल्किरहेका छन्, कहिलेकाहीँ त घरै पनि घरको भान्सा तलतिर पुगिसकेको हुन्छ, सुत्ने ठाउँ अलिक माथितिर हुन्छ, घरै पनि चिप्लिरहेको, भाँसिरहेको, कुनाहरू भाँसिरहेको देखिन्छ। त्यस्तो चिजहरूलाई चाहिँ जमिन चलिरहेछ है भन्ने खालको चाहिँ सङ्केत दिन्छ। त्यस्तो देख्नु भएको छ, हजुरले फिल गर्नुभएको छ भने चाहिँ पक्कै पनि स्पेसल्ली चाहिँ पानी पर्ने मौसममा चाहिँ डराउनु पर्छ र यदि त्योभन्दा सुरक्षित कुनै ठाउँ छ भने चाहिँ त्यता गएर बस्दा ठिक हुन्छ। पानी
कतिपय अवस्थामा चाहिँ जस्तो आँखाले देखिरहेछ घरको, यहाँले भने घरको भान्सा लच्किरहेछ, आँगन चर्किरहेछ, अलिकति कोठाहरू ओल्लो कोठा पल्लो कोठा तलमाथि छ र पनि कतै जाने ठाउँ छैन भनेर जोखिम मोलेर पनि बसिरहनु भएको पनि देखिन्छ कि त्यस्तोमा चाहिँ के गर्ने अब?
हजुर, तलमा, हजुर हजुर। त्यस्तोमा चाहिँ अब कहीँ जाने ठाउँ नै छैन भन्ने खालको कुरा गर्दाखेरि चाहिँ त्यस्तो गराहरू चर्केको देखिन्छ भने त्यसलाई टाल्ने होइन, पानी नछिर्ने गरी चाहिँ टालिदिने, कमेरो माटोहरूले टाल्ने कामहरू गर्नुपर्छ, जसले गर्दाखेरि त्यो अझै ठुल्ठुलो नहुँदै जाओस् होइन। किनभने त्यो एउटा चाहिँ हामीले टेक्निकल भाषामा भन्दा चाहिँ विक जोनहरू त्यसले फर्म गर्दै जान्छ, बनाउँदै जान्छ। त्यही भएर त्यस्तो,
चिरा छ भने चाहिँ चिराबाट पानी छिरेपछि झन् छिटो भस्किने भयो।
हजुर हजुर, त्यही भएर त्यस्ता चिराहरू देख्नु भएको छ भने त्यसलाई चाहिँ टाल्ने कामहरू गर्दै जानु पर्यो। अनि त्यस पछाडि चाहिँ अब पानीको निकास, मैले माथिबाट आउने तपाईँ बसेको घरको माथिबाट पानी त बग्छ, तलतिर बग्छ जहिले पनि होइन। त्यो पानीलाई चाहिँ बग्नलाई कुलो काटेर चाहिँ आफ्नो घरभन्दा बाहिरपट्टि पारिदिने होइन, त्यस्ता चाहिँ सिम्पल कामहरू चाहिँ हामीले गर्न सक्छौँ।
अर्को भनेको तपाईँ इन्जिनियर पनि भएको भएर घर बनाउने कुरा होइन, घर बनाउँदाखेरि अब अघि अघि पनि हामीले कुरा गऱ्यौँ भूकम्प प्रतिरोधी छ कि छैन भनेर चाहिँ हामी खोजी गर्छौँ होइन।
हजुर
यो पहिरो प्रतिरोधी चाहिँ छ कि छैन भनेर खोज्न चाहिँ कतिको जरुरी छ त?
हजुर। तपाईँ अलिकति अप्ठ्यारा ठाउँहरूमा बस्दै हुनुहुन्छ भने, जस्तो अब नेपाल अहिले काठमाडौँकै परिवेशलाई कुरा गर्ने हो भने काठमाडौँको जस्तो अब सबै खोलाका किनारहरू भनेको अलिकति भिरालो जमिन भएकै ठाउँहरू हो होइन। जस्तो आजकै केस भनौँ, न्युरो हस्पिटलको नजिकैको जुन घर चिप्लियो त्यो पनि त एकदमै घना बस्ती भएको ठाउँ हो। उहाँ त्यो ठाउँमा पहिले योभन्दा अगाडि यस्तो इन्सिडेन्ट्स पनि भएको थिएन भन्ने खालको कुराहरू गर्नुभएको छ। तर त्यसले चाहिँ के देखायो भने यसले चाहिँ एउटा चाहिँ हामी भिरालो जमिनको छेउछाउमा बस्दैछौँ, कुनै पनि जमिनको छेउमा एकदमै भिरालो जमिनहरू छ, आफ्नो घरको छेउमा भिरालो जमिनहरू छन् भने चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ हामीले पहिरोको जोखिममा पर्न सक्छौँ भनेर चाहिँ सोच्नु एकदमै जरुरी छ।